सो म यहाँ जोइन गर्छु पहिला।
आउन त आछ सर, तर अर्को आछ के रे, धेरै आछ के यसमा भिडियो।
धेरै आछ।
अन्त मोल कन्सेप्टको part 1, part 2, applied botany के रे कुन।
ए त्यहाँ होइन, त्यो भिडियो सेक्सनमा जाने होइन है, भिडियो सेक्सनमा जाने होइन।
नै के त्यो होममै छु के रे सर, अब त्यहाँ धेरै आछ कि मेरोमा त।
होममा तपाईँको तलपट्टि धेरै आइरहेछ। सबैभन्दा पहिला के आइरहेछ?
आयो सर, आयो सर।
हँ?
के के आइरहेछ ल मलाई भन त।
मेरोमा सर।
युनिट एन्ड डाइमेन्सन र रेप्टाइल्सको।
हो, युनिट एन्ड डाइमेन्सन आयो होला।
यार मेरोमा त आएको छैन, अर्कै आएको छ कि सर।
तिम्रो एप्लिकेसन एकचोटि अनइन्स्टल गरेर एकचोटि फेरि इन्स्टल गर्नु त्यसो भए है।
मेरोमा त आयो।
मैले स्क्रिनै सेयर गरिदिन्छु पखाइ त।
ए सर आयो अब।
आयो?
हजुर।
हो ल, आयो भने राम्रो भयो। अब हामी एकदमै यो डे बाई डे स्लोली पढ्छौँ। अब अघि पनि हाम्रो प्रसन्न भाइदेखि लिएर बिमा बहिनीले, नवराज भाइले भनी पनि सकेका छ, तिमीहरूलाई एभ्री टाइम हामी सपोर्ट गर्छौँ, सबै कुराहरूमा गाइडेन्स गर्छौँ। सो स्लोली पढ्दै जानुपर्छ। अहिले नै एकैचोटि आत्तिएर धेरै पढ्ने होइन। यो भनेको त तिम्रो 2 वर्षको लागि पढ्दै अगाडि बढ्दै जाने हो। त्यस कारणले गर्दाखेरि मैले तिमीहरूलाई के गाइड गर्छु भने एकदम स्लोली पढ्ने, हामीले हप्तामा दुईवटा टपिक जस्तो सकाउँदै जाने, अनि त्यसपछि बल्ल चाहिँ धेरैभन्दा धेरै टपिक कभर गरेर त्यसैको सबै इक्जामहरू दिँदै जाने। सो एप्लिकेसन यो भयो। अब यसमा हामीले के गर्छौँ त, यहाँनिर सजेस्टेड भिडियो र सजेस्टेड टेस्ट। अब तिमीहरूले हेर्ने अहिलेलाई मेजर यहाँ सजेस्टेड मात्रै हेर्ने। यो जति पनि 11 र 12का भाइ बहिनीहरूले यो जुन हाम्रो प्री मेडिकल सेसन जोइन गरिरहेछ, जम्मा हामी 2000मा वर्षभरि नै गराइदिन्छौँ र त्यो 2000 पनि पछि तिमीहरूको मेडिकल इन्ट्रान्सको बेलामा त्यो पनि माइनस गरिदिन्छौँ फेरि है। त्यो 2000 रुपियाँ पैसा तिरेको पनि तिमीहरूको पछि टोटल फीबाट घट्छ है। सो यो 2000मा तिमीहरूले पाउने के के हुन्छ भने लाइभ गुरु एप्लिकेसनको फुल एक्सेस वर्षभरिको पाउँछौ। अब वर्षभरिको यो एक्सेसमा पनि के के पाउँछौ त लाइभ गुरु एपको फिचर्स भनेको 30,000 एमसिक्युज पहिलो, दोस्रोमा नोट्सहरू राखिदिएको छ है, र तेस्रोमा लाइभ इक्जाम्सहरू हप्तै पछि सीई बेस्ड पनि इक्जाम हुन्छ। त्यस्तै गरेर यसमा चाहिँ तिमीहरूले जुन टपिक्सहरू पढिरहेको हुन्छौ त्यही टपिक्सहरूको मात्रै पनि क्वेसन्सहरू इक्जाम्सहरू हुन्छ। त्यस्तै गरेर फोर्थमा के छ भने पास्ट क्वेसन कलेक्सनहरू सबै राखिदिएको छ, सीईको होस् चाहे त्यो आइएमको होस् चाहे त्यो केयुको होस्, त्यो सबैको with video solution, video explanation, त्यो पास्ट क्वेसनको कलेक्सन क्वेसन्सहरू पनि राखिदिएको छ। र अर्को मोर ओभर बेस्ट पार्ट भनेको चाहिँ के छ भने यसमा तिमीहरूले एमसिक्युजहरू पनि फिल्टर गरेर इजी, मिडियम, हार्ड, त्यस्तै गरेर पास्ट क्वेसनमा त्यो टपिकबाट कति क्वेसन सोधेको छ भनेर पनि फिल्टरहरू गरेर पढ्न मिल्छ। यो एप्लिकेसनको एक्सेस कम्प्लिट इयर भरि पाउने हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्लेटफर्मबाट नै हामीले पढ्छौँ र एक हप्तामा एकपल्ट चाहिँ तपाईँहरूलाई के हुन्छ त, एक हप्तामा एकपल्ट चाहिँ डिस्कसन हुन्छ। जे जे टपिक्स पढ्यो, मानिलिउ आज युनिट एन्ड डाइमेन्सन पढाएको छ र रेप्टाइल्स जुन यो जुलोजीको हामीले प्रोटोजोआ पनि भन्यौँ होइन, प्रोटोजोआ र यिनीहरू हालिदिन्छौँ, यसको मात्रै डिस्कसन हुन्छ है। बिमा बहिनीले नै गर्नुहुन्छ, बिमा ले, त्यस्तै गरेर प्रसन्न भाइले, त्यस्तै गरेर चाहिँ नवराज रोकाए, उनीहरूले नै गर्ने हो है। त्यही भएर हामीले यो प्रिमेडिकल एकदम न्यून शुल्कमा धेरैभन्दा धेरै टपिकलाई चाहिँ इन्ट्रान्स बेस्डमा चाहिँ पढ्दै जान्छौँ। यही नै हो हाम्रो प्लानिङ र यही नै हो हाम्रो एप्रोच। अब तपाईँले यहाँनिर जुन यो सजेस्टेड भिडियोमा देखिरहनु भएको छ युनिट एन्ड डाइमेन्सन, यो पढ्नुहुन्छ है। अब यो पढ्नुहुन्छ, त्यस्तै गरेर मैले यहाँ युनिट एन्ड डाइमेन्सनको क्वाड पनि राखिदिन्छु मैले अहिले नै। अब अहिले त जम्मा दुईवटा मात्र आइरहेछ नि है। अब यो दुईवटा मात्र आइरहेकोलाई मैले यहाँ के गरिदिन्छु, युनिट एन्ड डाइमेन्सनको क्वाड पनि राखिदिन्छु यहीँ। अब है, अब तपाईँले एकैछिनमा देखिहाल्नुहुन्छ, युनिट एन्ड डाइमेन्सनको क्वाड पनि हालिदिन्छु मैले। युनिट एन्ड डाइमेन्सनको अब यहाँ मैले क्वाड पनि हालिदिन्छु। ओके, यो त्यस्तो ल ओके, युनिट एन्ड डाइमेन्सनको क्वाड पनि आएको छ यहाँ। अब तिनवटा भिडियो आउनुपर्छ यहाँ है। सो यो क्वाड पनि हाल्दैछु एकैछिन है त। ल अब यो क्वाड भिडियो पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब पढ्ने यसरी नै हो है। हामीले यो एप्लिकेसनमा तपाईँहरूलाई सजेस्टेड भिडियोमा जे आउँछ त्यो मात्रै पढ्ने हो। त्यो भिडियो हेर्ने, जति पनि क्वेसन्सहरू तपाईँले डाउट लागेको हुनसक्छ, तपाईँहरूको माइन्डमा रेज भएको हुनसक्छ, त्यो डाउट्सहरू चाहिँ तपाईँले एउटा पेपर चाहिँ सेपरेटली बनाएर राख्नु पर्यो, जुन पेपरमा चाहिँ पछि हामी स्याटरडे चाहिँ डिस्कस गर्छौँ। ल हेर्नु त, यो युनिट एन्ड डाइमेन्सनको चाहिँ अर्को क्लास छ है। सो यो क्लासमा चाहिँ क्वेसन्सहरू डिस्कसन गरेको छ। सो यो एउटा मैले इक्जाम्पल मात्र दिन खोजेको, हामी कसरी चाहिँ यो प्रिमेडिकल सेसनलाई अगाडि बढाउँछौँ भन्ने कुरा है। सो यसरी चाहिँ हामीले एक हप्ताभरि तिनवटा टपिक, दुईवटा टपिक, चारवटा टपिक्स चाहिँ हामी तपाईँहरूलाई यहाँ सजेस्टेडभित्र हालिदिन्छौँ। अनि यो टपिक्स फेरि यहाँबाट हट्छ अर्को हप्तामा है। अब मानिलिउँ मैले यहाँ आज दुईवटा टपिक हालिदिन्छु, त्यो दुईवटा टपिकहरू तपाईँले चाहिँ आज फर्स्ट डे तपाईँले यो पढ्नुहुन्छ। अब यसलाई भाउचर कोड भनेर मागिरहेको हुन्छ, यसको लागि चाहिँ तपाईँहरूले चाहिँ पेमेन्ट चाहिँ गरिदिनुपर्छ है। अब यसको लागि अहिलेलाई तपाईँहरूलाई एकैचोटि फुल पे 2000 रुपियाँ हो, धेरै ठुलो एमाउन्ट होइन, सक्नुहुन्छ भने पे गरिदिने, नत्र भने अहिलेलाई तपाईँहरूलाई हामीले एक हप्ता चाहिँ ट्रायल कोड दिइदिन्छु बरु है। ठिक छ, 1 विक हामी ट्रायलै कोड दिइदिन्छौँ, त्यहाँ ग्रुपमा तपाईँहरूलाई ट्रायल कोड आउँछ, यो कोड हाल्नुहोस्, त्यसपछि यो भिडियो प्ले हुन्छ र यो भिडियो प्ले भए पछाडि हामी अर्को हप्तामा चाहिँ युनिट एन्ड डाइमेन्सन र यहाँ मैले जे टपिकको भिडियो हालिदिन्छु त्यही टपिकको चाहिँ तपाईँहरूलाई डिस्कसन हामीले स्याटरडे गराउँछौँ। त्यो स्याटरडे डिस्कसन चाहिँ तपाईँहरूले मजाले क्वेसन्सहरू कलेक्सन गर्नु पर्यो है। तपाईँहरूले डाउट्सहरू चाहिँ कति छ त्यो टपिक्स पढ्दै जाँदा के के डाउट्स आयो, कति वर्ड्सहरू चाहिँ तपाईँले सुन्नु नै नभएको वर्ड्सहरू आयो होला होइन, त्यो सबै डाउट्स एउटा तपाईँले पेपरमा नोट गर्ने, त्यस पछाडि चाहिँ तपाईँले त्यो क्वेसन चाहिँ त्यही दिन स्याटरडे हामी त्यहाँ जुम आइडी र पासकोड फालिदिन्छौँ, त्यो जुम आइडी र पासकोडबाट तपाईँले त्यो स्याटरडे आफ्नो सबै डाउट्सहरू चाहिँ क्लियर गर्ने। सो हाम्रो प्याटर्न चाहिँ यसरी नै हामी अगाडि बढ्छौँ। सो यो प्याटर्नबाट तपाईँहरूलाई हामीले प्री मेडिकल क्लास चलाउँछौँ। केही डाउट छ तपाईँहरूलाई? ल सोध्नुहोस् त मलाई एकपल्ट।
अनि सर,
हजुर।
अनि जसरी यो अब बोटनीको यो अब हजुरले त्यो क्लासमा त्यो भिडियोहरू गराउनुहुन्छ अनि त्यो अब त्यो 11को बेसमा नै हुन्छ, जसरी कि क्लासमा पढाएको कुराबाट अन सिमिलर हुन्छ होइन?
पखै पख, मैले के भन्नु खोजेको तिमीले के भनेर बाबु भन त।
मैले भनेको होइन, अब जस्तै क्लासमा नि त्यो बोटनी पढाउनुहुन्छ होइन, त्यो स्कुलमा कलेजमा,
अँ।
अनि फेरि त्यो हजुरले पनि त्यो भिडियो दिनुहुन्छ अनि त्यो सिमिलर हुन्छ होइन, त्यस्तै मतलब त्यो पढेपछि त्यो बुझिन्छ भन्ने।
मैले अब भन्न खोजेको कुरा बुझ है। जस्तै अब मैले भर्खरै तिमीलाई एप्लिकेसनमा देखाएँ सजेस्टेड भिडियोमा जुन जुन टपिकहरू राखिदिन्छौँ, अब त्यहाँनिर कहिले फिजिक्सको आउँछ, कहिले केमिस्ट्रीको आउँछ, कहिले फिजिक्सको सर्कुलर मोसन भनेर मैले एउटा टपिक हालिदिन्छु, कहिले चाहिँ यता केमिस्ट्रीको चाहिँ एटोमिक स्ट्रक्चर भनेर राखिदिन्छु। त्यो कुरा मात्रै पढ्नु पऱ्यो क्या तिमीले। अब आफू ओपनली त्यहाँ एप्लिकेसनमा अरू पनि धेरै कन्टेन्टहरू छन्, त्यो आफ्नो इच्छा हो, तिमीसँग टाइम छ होइन, कुनै स्याटरडे हुन्छ म धेरै पढ्छु भन्ने हुनसक्छ, कहिले दिन त तपाईँहरूको स्पोर्ट्स विक चलेको हुनसक्छ, त्यो स्पोर्ट्स विकमा तपाईँहरूको टोटल्ली बिदा भयो भने त्यो दिन त तपाईँले आफूले एक्सप्लोर गर्ने कुरा त त्यहाँ छँदैछ, त्यहाँ संसार छ है। पास्ट क्वेसन एक्सप्लोर गर्ने कि यता भिडियोजहरू क्वाडहरू त्यहाँ सर्वत्र राखिदिएको छ, त्यो एक्सप्लोर गर्न सकियो। तर त्यो भनेको तपाईँको पर्सनल एक्सप्लोरेसन हो, तपाईँ स्मुथली जानुहुन्छ, कसरी जानुहुन्छ त्यो तपाईँ सेल्फ you can explore. र हामीले दिएको चाहिँ त्यही सजेस्टेडबाट जसरी दिया हुन्छ त्यो अनुसारले नै हामी चाहिँ एकदम स्लोली मुभ गर्छौँ। जस्तै हप्तामा तिनवटा चारवटा टपिकलाई मात्रै हामी चाहिँ कभर गर्ने गरेर जान्छौँ, त्यो पनि धेरै हुन्छ होला है, किनभने unit and dimension topic cover गर्नलाई नै 3 दिन 4 दिन लाग्छ, त्यहाँ हामीसँग 3 दिन 4 दिनको रेकर्डिङ भिडियोज हुन्छ। सो युनिट एन्ड डाइमेन्सनको, त्यस्तै गरेर यता जुलोजीमा प्रोटोजोआ क्लासिफिकेसन होइन, यो सबै कुराहरू कभर गर्नलाई हामीले हप्तामा 6 7वटा 8वटासम्म भिडियो हालिदिन्छौँ सजेस्टेडमा। अनि त्यो भिडियो चाहिँ अर्को हप्तामा हट्छ, किनभने त्यो कुराको हामी अलरेडी डिस्कसन गर्छौँ स्याटरडे। त्यसमा सबै डाउट क्लियर भएपछि अब फेरि त्यसमा अल्झेर बस्दैनौँ। अब युनिट एन्ड डाइमेन्सन पछि अब हामी आउँछौँ भेक्टर्स एन्ड स्केलर्स, अथवा केमिस्ट्रीको चाहिँ अरू कुनै टपिक आउला, मोल कन्सेप्टमा आउला। हो त्यसरी चाहिँ हामी वान बाई वान टपिक्सहरू चाहिँ कभर गर्दै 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 अगाडि बढ्छौँ। एक वर्षसम्म तपाईँहरूको यही 2000मा नै लगभग लगभग हामी 30वटा, 25वटा, 40वटा कतिवटा टपिकहरू कभर गर्दै जान्छौँ र डिस्कस गर्दै जान्छौँ। र तपाईँहरूलाई यही फीको एमाउन्ट पछि जब 12 सकिन्छ त्यति बेला चाहिँ माइनस पनि गरिदिन्छौँ यही 2000। सो यो चाहिँ हाम्रो प्लान हो। तपाईँहरूलाई रेगुलर क्लासमा, लाइभ क्लासमा जोइन गरायौँ होइन, कति स्टुडेन्टहरूको टाइम पनि भ्याइरहेको हुँदैन, कति एकदम स्ट्रेसमा हुन्छ, पढ्न भ्याइरहेको हुँदैन। आफ्नो फ्री टाइममा पढ्नुहोस्, चाहे रातिको 12 बजे पढ्नुहोस्, चाहे बिहानको 4 बजे उठेर पढ्नुहोस्, जति बेला पढ्नुहुन्छ पढ्नुहोस्, तर पढ्नुहोस् आफ्नो टाइममा, हामीले दिएको सजेस्टेड भिडियोमा जे जे दिएका छौँ त्यसरी पढ्नुहोस्। मैले भन्न खोजेको यो हो।
सो अरू केही डाउट छ भन त मलाई। र यसमा चाहिँ हामीले अर्को कुरा के एड गरिदिन्छौँ, जस्तै अब यो हप्तामा मानिलिउँ युनिट एन्ड डाइमेन्सन र प्रोटोजोआ पढियो है, दुईवटा टपिक मात्रै टच गऱ्यौँ भने हामीले युनिट एन्ड डाइमेन्सन र प्रोटोजोआको मात्रै एमसिक्युजहरू तपाईँहरूलाई इक्जाम गराइदिन्छौँ। त्यो इक्जाम चाहिँ हामीले बिहानको टाइममा अथवा दिउँसो 12 बजेदेखि 1 बजेको टाइममा युनिट एन्ड डाइमेन्सन र प्रोटोजोआको मात्रै एमसिक्युजहरू तपाईँहरूलाई हामीले लाइभ गुरु एपमा नै इक्जाम गराइदिन्छौँ। त्यसबाट पनि तपाईँहरूले मजाले प्र्याक्टिस गर्ने। अनि बेलुका बल्ल 8 बजेदेखि 9 बजेको 1 घन्टाको सेसनमा चाहिँ युनिट एन्ड डाइमेन्सन र प्रोटोजोआसँग सम्बन्धित डिस्कसन हुन्छ। ल के के क्वेसन छ तिमीहरूको भन भनेर भन्ने हुन्छ, म्यामले सरले पढाउनुहुन्छ। त्यसपछि तिमीहरूको डाउट्सहरू त्यहाँ एकदम एक्सप्रेस हुन थाल्छ र तिमीहरूको डाउट क्लियर हुँदै जान्छ। अब युनिट एन्ड डाइमेन्सनमा यता भिडियोबाट कम्प्लिट क्लियर हुन्छ कन्सेप्टहरू, अनि त्यहाँ सर म्यामहरूले डाउट्सहरू क्लियर गरिदिनुहुन्छ। त्यसरी चाहिँ तिम्रो टपिक चाहिँ कम्प्लिट क्लियर हुँदै जान्छ। सो त्यो प्याटर्नमा चाहिँ हामीले सुरु गर्न खोजेको एकदम लो कस्टमा तिमीहरूको प्रिमेडिकललाई चाहिँ हामीले कभर गर्दै अगाडि बढाउने हो। सो यो नै प्याटर्न हो हामीले फलो गर्न खोजेको। सो यसमा केही डाउट छ तिमीहरूलाई त्यो छ भने पनि सो तिमीले राख्न सक्छौ र तिम्रो म त्यो डाउट्सहरू चाहिँ एड्रेस गरिदिन्छु। भन त।
अनि सर त्यो कति विषयको हुन्छ, मतलब म्याथको हुन्छ कि नै?
सबै सब्जेक्ट, फिजिक्स, केमिस्ट्री, बायोलोजी।
अनि त्यो मेट भन्ने छ के अरे मेट?
म्याट पनि हुन्छ। त्यो म्याट चाहिँ अहिले तत्कालै पर्दैन होइन। त्यो म्याटको चाहिँ अब हामीले 2 मन्थ्स पछाडि चाहिँ एक हप्ता होइन 3 दिन जस्तो टपिकको भर्बल रिजनिङको हालिदिन्छौँ, न्युमेरिकल रिजनिङको हालिदिन्छौँ। सरले एक दिन चाहिँ डिस्कस गराइदिनुहुन्छ। 3 दिन 3 महिनाको एक बिचबिचमा चाहिँ भर्बल रिजनिङ के हो, बेसिक बेसिक एमसिक्युजहरू भर्बल रिजनिङको तिमीहरूले त्यो चाहिँ पढ्न सक्छौ है। सो सबै 5वटै सब्जेक्ट सीलाई नै प्याटर्न गरेर फोकस गरेर प्रिपरेसन नै गर्ने हो यसमा, नो डाउट।
पाँचवटा कुन सब्जेक्ट सर, पाँचवटा? अरे।
हो, सबै सब्जेक्टको। र यसमा धेरैभन्दा धेरै यो अहिलेको रिपिटेड जुन क्लास अहिले भइरहेछ मर्निङको, त्यो सबैको एक्सेस पाउँछौ है। फेरि एपमा तिमीहरूले अरू केही एक्सेस पाउँदैन भन्ने छैन। हेर अहिले जम्मा यो 2000मा अहिले रिपिटर क्लास भइरहेको त्यो पनि पायो। त्यस्तै गरेर यता विकली इक्जाम सी बेस्ड पनि हुन्छ 5 बजेदेखि 8 बजे, त्यो पनि पायो। त्यस्तै गरेर तिमीले अहिले प्री मेडिकल भनेर हामीले यहाँ सजेस्टेड भिडियोमा जुन मैले अघि एप्लिकेसनबाट देखाएँ, त्यो सजेस्टेड भिडियोमा जति जति टपिकहरू तिमीहरूलाई हामीले दिन्छौँ त्यसको डिस्कसन एउटा त पाइ नै हाल्यौ। शनिबार शनिबार लाइभ डिस्कसनै हुन्छ यसरी, जसरी तिमीसँग मैले कुरा गरिरहेको छु, सबै डाउट क्लियर हुँदै जान्छ। र त्यही टपिकको सेपरेट एमसिक्यू छुट्टै 12 बजेदेखि 1 बजे हामी दिउँसोको चलाइदिन्छौँ, जुन चाहिँ तिमीहरूको as a pre medical based नै चाहिँ मात्रै फोकस हुन्छ क्या त्यो चाहिँ है। सो त्यहाँ जुन जुन सजेस्टेडमा आएको भिडियो छ त्यसैको मात्रै टेस्टहरू पनि हप्तामा एक दिन गराउँछौँ, 50वटा 100वटा त्यो क्वेसन्सहरू चाहिँ हामी त्यसरी प्र्याक्टिस गराउँदै तिमीलाई अलमोस्ट जिरो डाउट हुने गरेर चाहिँ हरेक हप्ता 3टा 4वटा टपिक 2टा टपिक कभर गर्दै चाहिँ जाने हो, ओन्ली एट 2000 रुपिजमा है। यो चाहिँ पुरै इयरभरिको, तिमीहरू 11सम्म छौ भने 11सम्म यसरी पढ्छौ, फेरि 12मा जान्छौ, फेरि 12मा 2000 रुपिज यस्तै गरेर तिर्छौ र फेरि यसरी नै पढ्न थाल्छौ। अब 12को टपिक मात्र पढ्छौ त्यस बेला है। सो यसरी गर्छौ। अनि तिमीहरूले टोटल कति तिर्यौ त 4000 तिर्छौ, 11मा 2000 तिर्छौ, 12मा 2000 तिर्छौ। अब यो 4000 चाहिँ पछि तिम्रो जुन आफ्टर 12 है बोर्ड इक्जाम सकिन्छ त्यति बेला अब तिमीहरू लाइभ गुरुमा भनेर एकचोटि सम्झिन आउँछौ होइन, वाइके सरको क्लासको लेक्चर भिडियो हेर्छौ, जिबी सरको हेरेर आउँछौ, त्यस्तै गरेर एनबी सरको भिडियोहरू हेरेर आउँछौ। त्यो हेरेको भिडियो सरहरूले चाहिँ यहाँ त्यसपछि तिमीहरूलाई लाइभ यसरी नै क्लासमा जसरी म उभिरहेको छु त्यसरी नै पढाउनुहुन्छ। र यो पढाउँदाखेरि चाहिँ तिमीहरूको टोटल फीबाट यो 4000 पनि घट्छ। भन्नुको मतलब त्यति बेला पढ्ने क्लासको पैसा अहिलेदेखि नै तिमीहरूले 2000 तिर्दै अहिलेदेखि नै प्रिपरेसन भयो क्या। सो यो भयो भने तिमीहरूसँग एउटा त सिनियर दाईहरू जो नाम निकालेको छ उनीहरूसँग इन्टरेक्ट पनि हुने भयो विकली पछि नै होइन। कुनै पनि डाउटहरू छ भने त्यहाँ क्लियर हुँदै जाने भयो र एप्लिकेसनबाट यति धेरै रिसोर्सेस पाउँदैछौ, अहिलेदेखि नै तिमीहरूको टाइम चाहिँ राइट ट्र्याकमा चाहिँ इन्भेस्ट भयो क्या। बुझ्यौ होला? बुझ्यौ बाबुहरू?
हजुर सर।
सो कस्तो लाग्यो यो? ठिक छ एप्रोच? ल भन त।
राम्रै छ सर।
सो यो मलाई जहाँसम्म लाग्छ अब यो हाम्रो पहिलो एप्रोच हो है, यो हामीले प्याटर्न फलो गर्न खोजेको एउटा पहिलो एप्रोच हो। अब तिमीहरूलाई हामीले हरेक दिन 2-2 घन्टाको लाइभ क्लास लिएर तिमीहरूले त्यो क्लास लिन सक्दैनौ, हेक्टिक हुन्छ। तिमीहरू आफ्नो कोर्स कलेजमा जान्छौ, पढ्छौ, फेरि बेलुका हतार ल्याएर फेरि पढ्छौ होइन, यता कलेजमा कुन कोर्स गइरहेको हुन्छ, यता फेरि के अरे प्री मेडिकलमा फेरि 2 घन्टा लाइभ क्लासको कुन कोर्स चलिरहेको हुन्छ, एकअर्कासँग मिक्स भइरह, यता त्यही 2 घन्टा पढेको प्री मेडिकलको टपिकलाई रिभाइज गर्न पाइरहेको हुँदैनौ, उता फेरि कलेजको होमवर्क एसाइनमेन्ट होइन। सो यो कुराहरू चाहिँ अलिकति क्वारल्ड हुन्छ क्या, त्यही भएर तिम्रो फ्री स्पेस हुनुपर्छ। हप्तामा एटलिस्ट त्यो 4वटा 6वटा जतिवटा भिडियो दिन्छौँ हामी, त्यति चाहिँ तिमीले कभर गर्नु पर्यो। त्यसपछि त्यसको एमसिक्युज डिल गर्नु पर्यो र शनिबार एक दिन मात्र 1 घन्टाको त्यो डिस्कसनमा बस्नु पर्यो। सो यति तिनवटा कुरा फलो गर्नु पर्यो। सजेस्टेड भिडियोमा जति भिडियो आएको छ त्यो हेर्नै पर्यो एक। दोस्रो, सजेस्टेड भिडियोकै टपिकहरूको एमसिक्युजहरू 12 बजीदेखि 1 बजे एपमा आउँछ, त्यो सल्भ गर्नै पर्यो दोस्रो। तेस्रोमा चाहिँ डिस्कसन, डाउट डिस्कसन, जति पनि त्यो हप्ताभरि पढेको टपिकबाट मात्रै है, फेरि अरू टपिकहरूको पछि नै हुन्छ। जति त्यो टपिकहरूबाट तिमीले एमसिक्युजहरू गर्यौ, सजेस्टेड भिडियोबाट हेऱ्यौ, त्यसको मात्रै डिस्कसन हुन्छ बेलुका 8 बजीदेखि 9 बजे। सो त्यति तिनवटा कुरा फलो गर्यो भने तिमीहरूको अहिलेदेखि नै जस्ट एट ओन्ली 2000मा चाहिँ तिम्रो प्री मेडिकलको सेसन स्टार्ट हुन्छ। हेर, मार्केटमा तिमीहरूलाई धेरै पैसा लिएर हुन्छ, यहाँ भिडियो हेर तिमीले। अब यो 1 विक हामी ट्राई गर्छौँ है, यो 1 विक हामी ट्रायल गर्छौँ, तिमीलाई हामीले भिडियो दिन्छौँ, डिस्कसन गराउँछौँ, अनि अर्को सन्डेबाट चाहिँ तिमीहरूको अब यो एप्लिकेसन फेरि बन्द हुन्छ, 1 विक मात्रै ट्रायल दिन्छौँ। त्यसपछि चाहिँ अनि यो तरिकाले पढ्ने हो भने चाहिँ हामी यसरी नै अगाडि बढ्छौँ। तिमीहरूले मात्र 2000 रुपिस पे गर्ने हो, त्यसपछि वर्षभरि पढ्ने हो। मैले फेरि पनि भने, अघि नै दोहोऱ्याइसकेँ, अब फेरि एकचोटि लास्ट दोहोऱ्याइदिन्छु। 2000 2000, 11 र 12मा 2000 2000 गरेर 4000 तिर्छौँ। त्यो 4000 पछि फेरि बोर्ड इक्जाम पछाडि जुन तिमीहरू यहाँ आउँछौ त्यति बेला त्यो 4000 पनि घट्छ। त्यति बेला जम्मा फी भनेको हाम्रो कति हुन्छ भने 21,000 होइन। सो 21,000मा माइनस 4,000 भनेको कति भयो? कति भयो? 16 हो, 17 होला होइन। सो 17,000 मात्रै पछि पेमेन्ट गर्छौ र यो टोटल 21,000को प्याकेजमा तिमी अहिले पढ्दैछौ। यो पछि आएर पनि 21,000 नै तिर्ने हो। अहिलेदेखि तिमीले पे गर्यौ भने चाहिँ 21,000को यही बोर्ड इक्जाम पछाडिको प्याकेजमा तिमीले 11 12देखि नै पढ्न पायो क्या। सो यो कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो। त्यही भएर लस्ट केही छैन तिमीहरूलाई। त्यति बेलासम्म तिमी यहाँ इक्जाम आउँदाखेरि तिमीहरूलाई यहाँ कसैले टच गर्न सक्दैन इक्जाममा क्या। तिमीहरूको स्कोर मोर देन कति आउँछ, प्लस 130 प्लस भइसक्छ। त्यति बेला 3 महिना 4 महिनाको टाइममा फेरि म 130 लिएर जान्छु 1 महिना पढ्दै जाँदाखेरि भन्ने त्यो चाहिँ फेरि नसोच्नु गल्तीले पनि, किन त्यति बेलासम्म तिम्रो यो अब्जेक्टिभ क्वेसनलाई डिल गर्न सक्ने एउटा क्यापेसिटी त्यो पुरै तरिकाले डेभलप भइसकेको हुँदैन क्या। तर अहिलेदेखि नै तिमीलाई 50वटा 100वटा जम्मा टपिक युनिट एन्ड डाइमेन्सन र प्रोटोजोआबाटै 50-100वटा क्वेसन्सहरू प्र्याक्टिस गराउँदै जाँदा, डाउट्सहरू तिमीले सोध्दै जाँदाखेरि तिम्रो यति छुरा भइसकेको हुन्छ त्यो टपिक्सहरू। पछि तिमीले एट अ टाइम नै तिमीले 120, 30, 40 प्लस चाहिँ हरेक इन्स्टिट्युटहरूको इक्जाममा गएर दियो भने त्यति तिम्रो चाहिँ आउने ग्यारेन्टी चाहिँ हामी लिन्छौँ है। किनभने हामीले यो जति पनि धेरै अब्जेक्टिभ क्वेसन्सहरू डिल गरिरहेको स्टुडेन्टहरू छ उनीहरूले जहाँको पनि क्वेसन्सहरू इजिली मिलाइदिन्छ कि, किनभने त्यो क्वेसन हेरे हेरे गरे पछाडि उसलाई यति धेरै माइन्डसेट भइसकेको हुन्छ, यस्तो क्वेसन यसरी बन्छ, यो क्वेसन चाहिँ यसको एन्सर यो हो भन्ने त्यो एक लेभलको कन्सेप्ट अलरेडी बिल्डअप भइसकेको हुन्छ कि। सो यो प्याटर्न छ भाइहरू। अब तिमीहरूलाई मैले एउटा बेस्ट कुरा चाहिँ के भन्छु भने यो रिसेन्ट सीईको चाहिँ एलोकेटेड स्कलरसिप सिट्सहरू छ है, यो एमबिबिएसमा पनि त्यस्तै गरेर बिडिएसमा पनि। हेर त, एमबिबिएसमा यो पालिको स्कलरसिप सिट्स भनेको कतिवटा छ भने टोटल सिट्स पहिला कति थियो 2140। यो भनेको के हो, 2140 भनेको टोटल सिट्स हो, पढ्न पाउने स्टुडेन्टहरू 2140 जना हो। तर यो पालि के गर्दैछ, यो लास्ट इयरको है, यो लास्ट इयर 2081सम्मको हो, 2081को हो है, 571वटा मात्रै स्कलरसिप सिट्स थियो। अब यो पालि बढेर 2082मा, यो 2082मा के गर्दैछ भने प्लस 571बाट थपेर हेर त 2635 छ टोटल सिट्स, जब कि 2140 थियो त्यहाँ 2081मा है, अहिले 2635 भन्नुको मतलब टोटल स्कलरसिप सिट्स चाहिँ अहिले कति भएको छ भनेपछि 691 भएको छ। हेर त, जब त्यति बेला एक वर्ष अगाडि 571 मात्रै थियो होइन, झन्डै झन्डै 200 जस्तो 150 जस्तोले बढ्या है। सो यो भनेको तिमीहरूको लागि अपर्च्युनिटी हो। यो पालि तिमीहरूले हेऱ्यौ भने यो 2082को रिजल्टमा, सिईको 2082को रिजल्टमा कोटा तिमीहरूलाई थाहा होला, कोटा भनेको कोटा प्लस गभर्मेन्ट स्कुल र प्लस फिमेल है, यो फिमेल क्याटेगोरीबाट 6281 समथिङ यो ऱ्याङ्कले पनि स्कलरसिप पाछ है। यसलाई तिमीहरूले एकदम अमेजिङ हुनु पर्दैन अथवा एकदम सरप्राइज हुनु पर्दैन। भन्नुको मतलब हेर त 6200ले पनि पाएको छ भनेपछि यता बोइजबाट चाहिँ नियरली 4000 समथिङले पनि एउटा लेभलमा स्कलरसिप पाएको छ यदि कोटाहरू छ भने। सो यस्तो हाई स्कलरसिप छ, यति धेरै स्कलरसिप छ, नियरली 50 लाखभन्दा माथि छ एमबिबिएसको लागि।
अनि सर,
एमबिबिएस हजुर।
अनि त्यो खुला तर्फबाट कति त्यो ऱ्याङ्क ल्याउनु पर्छ भन्नाले?
के भने बाबु?
खुलाबाट हुन्छ नि एउटा।
ओपनबाट चाहिँ यस्तो छ, योपालि ओपनबाट चाहिँ ऱ्याङ्क कतिलेसम्म पाछ भने चाहिँ ओपन है, ओपनबाट चाहिँ यहाँबाट पनि हेर्न सक्छौ।
त्यो
ओपनमा 40 के अरे 55% हुन्छ, 55% किनभने टोटलबाट 45 रिजर्भमा हुन्छ, 55 चाहिँ ओपनमा हुन्छ। सो 55% भनेको टोटल सिट्स कति भयो योपालि? टोटल सिट्स 2635को 55% भनेको त्यसको हाफ है, त्यसको हाफ भनेको कति भयो? 2600को लगभग हाराहारी 1400 जस्तो भनौँ न। यो 1400 होइन टोटल सिट्स भयो, सरी स्कलरसिपको कुरा गर्दैछौँ है हामी। 691को हाफ 55% भनेको कति भयो? 691को लगभग झन्डै 700, 350, 350 भन्नु लगभग 360 जस्तो ऱ्याङ्क ओपनबाट तिमीले 360 ऱ्याङ्कमा ल्यायो भने पनि तिमीले स्कलरसिप पाउन सक्छौ 360 ओपन ऱ्याङ्कबाट। र कम्पिटिसन भनेको तिम्रो योपालि चाहिँ 18,000को हाराहारीमा थियो टोटल स्टुडेन्टहरूको कम्पिटिसन है। सो बुझ्यो होला। सो एकदम ह्युज स्कलरसिपहरू छ भन्न खोजेको, सबैमा बढेको छ।
हजुर।
बिडिएसमा पनि हेर त, पहिला चाहिँ जम्मा 112वटा टोटल स्कलरसिप सिट्स थियो भने बिडिएसमा अहिले चाहिँ कतिवटा छ? 119। त्यस्तो धेरै चाहिँ ग्रोथ छैन। अब बिएससी नर्सिङमा पनि हेर त टोटल स्कलरसिप योपालि 2082मा 711वटा छ, जबकि यहाँ 645 मात्रै थियो नर्सिङमा है। सो यति धेरै स्कलरसिप ग्रेजुअल्ली ग्रो भएको छ, त्यही भएर यो अपर्च्युनिटीलाई तिमीहरूले चाहिँ ग्र्याब गर्नुपर्छ। हेर होइन, आफै म बिस्तारै प्रिपेयर गर्छु भनेर सोच्यो भने तिमीलाई पछि रियलाइज हुन्छ, जब तिमी 12 सकिन्छ, 12 सकेर बोर्ड इक्जाम सके पछाडि चाहिँ ओहो दाइले त्यति बेला भन्नुभएको थियो यार, एकपल्ट मैले त्यति बेला हेर्दै गएको भए मेरो अहिले स्कोर 120-30 अनुसारले चाहिँ आउँथ्यो, त्यति बेला तिमीहरूलाई रियलाइज हुन्छ। त्यही भएर मैले के भन्छु, अहिलेदेखि नै तिमीलाई अब्जेक्टिभ प्याटर्न के हो, अब्जेक्टिभ क्वेसन डिल गर्ने प्याटर्न थाहा हुनुपर्छ। एनइबीमा तिमीहरूलाई जस्ट पास भए पनि 2.5 हो, 2.25 हो है जिपिए तिम्रो बेसिक 2.25 आयो भने you can just यो सिई इक्जाममा तिमी एलिजिबल हुन्छौ है। तर तिम्रो इन्ट्रान्समा राम्रो स्कोर आइदियो भने 2.25ले म्याटर गर्दैन के है। सो यो कुराहरू एकदम बुझ्न जरुरी छ। त्यही भएर तिमीहरू भाइ बहिनीहरूलाई मैले यो प्रिमेडिकलको प्याटर्न जुन एप्रोच भने सजेस्टेड भिडियो अनुसारले हामीले पढ्छौँ, इक्जाम दिन्छौँ, डिस्कस गर्छौँ, यो तिनवटा प्याटर्नमा हामी बसेर पढ्छौँ। अब आजको लागि चाहिँ मैले यति नै भने। अब फाइनल्ली एप्लिकेसनमा के के पाउँछौ भन्ने कुरा चाहिँ तिमीहरूले यहाँ हेर है। यो भिडियोजहरू, एमसिक्युजहरू, 30,000 क्वेसन्सहरू विथ हिन्ट्स एन्ड सल्युसन होइन, त्यस्तै गरेर चाहिँ सुपर नोट्सहरू पाउँछौ, त्यो सबै त्यहीँ सजेस्टेडमै हालिदिन्छौँ कि। युनिट एन्ड डाइमेन्सनको पनि नोट हामीले त्यहीँ सजेस्टेडमै हालिदिन्छौँ, यो सबै नै त्यहीँ सजेस्टेडभित्र पाउँछौ। होममा मात्र बसेर पढ्ने तिमीले एप्लिकेसनको होममा सजेस्टेडमा जे जे आउँछ त्यो पढ्ने, एक हप्ताभरि आउँछ, एक हप्तापछि त्यो पुरानो हट्छ, फेरि नयाँ टपिक्सहरू आउँछ, नयाँ नोट्सहरू आउँछ, नयाँ एमसिक्युजहरू आउँछ, त्यो पढ्दै जाने। यसरी हप्तैपछि दुई तिनवटा टपिक सकाउँदै जाने, दुई तिनवटा टपिक सकाउँदै जाने। यसरी चाहिँ वर्षभरि हामीले तिम्रो 11मा जति पनि पढेको टपिकहरू छ त्यो टपिकहरू यहाँको लेजेन्ड टिचरहरूबाट भिडियो हेर्ने, सल्भ गर्ने, डिस्कसन गर्ने, आफ्नो डाउट्सहरू क्लियर गर्ने। यसरी पढ्यो भने तिमीहरूको सक्सेस रेट राम्रो हुन्छ, तिमीहरूले नाम निकाल्न सक्छौ, म त्यसमा पूर्ण विश्वास हुन्छु है। र यसरी नै तिमीहरूले चाहिँ प्रिमेड जोइन गर्यो भने तिमीहरूले यो स्कलरसिपहरू चाहिँ पाउने सम्भावना चाहिँ 200%ले बढ्नेछ। ल मैले आज यति नै भने। अब अन्तिममा रेजिना त्यस्तै गरेर सुदीप, त्यस्तै गरेर सुग्रीम मात्रै हामीसँग छ। अब अरू भाइ बहिनीहरूलाई यो रेकर्डिङ भिडियोज म ग्रुपमा हालिदिन्छु, उनीहरूले पनि पछि हेर्छन्। सो मेरो अब यो कुरा चाहिँ कस्तो लाग्यो तिमीहरूलाई फिडब्याक देऊ, त्यसपछि आजको यो सेसनलाई चाहिँ मैले क्लोज गर्छु।
राम्रो सर।
के अरे, बहिनीलाई रेजिनालाई के कस्तो लाग्यो?
हजुर सर, राम्रो छ।
अब यो प्याटर्न ठिक जस्तो लाग्यो, यो पढेको ठिक जस्तो लाग्यो कि होइन रेगुलर लाइभ क्लासै भएको भए रमाइलो हुन्थ्यो भन्ने जस्तो लाग्यो, के लाग्यो?
रेगुलर लाइभ क्लासेस भन्दा यही ठिक छ। अब के अरे कोर्सेस पनि त सँगै लानुपर्छ अनि युजफुल छ।
हो, तिमीहरूको टाइमिङ त्यही म्यानेज गरेर नै मैले यो प्लानिङ गरेको हो कि हामीले टिचरहरूले प्लानिङ गरेको, किन तिमीहरूको टाइम नै हुँदैन। हेर अब यहाँ लाइभ क्लास छ, त्यो पनि दौडेर लिन जानु पर्यो, दौडेर लिएर मात्रै भएन नि त, कुल माइन्डबाट रिल्याक्स भएर त्यो पढेर बुझ्दै त्यसपछि एमसिक्युजहरू डिल गर्दै, अनि त्यो एमसिक्युजमा तिमीलाई कति क्वेसन्सहरू राइज हुन्छ, किनभने तिमीले त्यो कन्सेप्ट कम्प्लिटली बुझेकै हुँदैनौ। अनि त्यो क्वेसन्सहरू जति तिम्रो माइन्डमा आयो त्यो क्वेसन्सहरू चाहिँ यता डिस्कसन पुरै यसरी नै अघि जसरी दिदीहरूले तिमीलाई क्वेसन सोधेको थियो त्यस्तै गरेर वान अन वान डिस्कसन गर्दै तिम्रो डाउट्सहरू क्लियर गरिदियो भने ए यस्तो रहेछ बल्ल बुझियो भन्ने भयो भने मात्रै तिमीले एनइबीमा पनि राम्रो गर्ने हो र इन्ट्रान्समा त झनै राम्रै गर्ने भइ नै हाल्यो। सो यति इजी छ कन्सेप्ट, धेरै लामो छैन, सिम्पल छ। एप्लिकेसन डाउनलोड गर्ने, सजेस्टेडमा जे आउँछ हप्तैभरि आज आएको छ नयाँ भन्ने बित्तिकै त्यो हेरिहाल्ने होइन, त्यसपछि लाएर भोलि फेरि केही नयाँ आएको छ भने एकचोटि एप्लिकेसन खोल्ने, त्यो रिलेटेड हेरिहाल्ने। सजेस्टेड क्वेसनमा पनि त्यही टपिकको मात्रै क्वेसनहरू आउँछ, त्यो पनि हेर्ने, नोट्स पनि त्यही टपिकको मात्र छ त्यो पनि हेर्ने। अनि सो यति तिन ठाउँबाट हेरे पछाडि अनि त्यसपछि लाएर हप्तामा शनिबार एकपल्ट चाहिँ question answer discussion plus exam हुन्छ, त्यति मात्रै फलो गर, अहिले धेरै नगर है। सो अब मैले यति नै भने, अब बाँकी कुरा चाहिँ ग्रुपमा नै गरौँला। ग्रुपमा सबैजना छौ होला, ग्रेड एक्सआई भन्ने र ग्रेड एक्सआइआई भन्नेमा त छौ है तिमीहरू। सुदीप भाइ छ कि छैन?
छु sir, छु।
Plants are found in regions where there.
ल रेजिना पनि छौ है?
हजुर सर, छु।
ल सुग्रीम पनि छौ नि होइन?
हजुर सर, हजुरले नै एड गर्नुभयो।
ल ठिक छ। ल अब त्यसो भए अल the best भाइ बहिनीहरू। अब फेरि अर्को हप्ता पनि हामी चाहिँ सायद यस्तै एकजना अर्को टपरसँग पनि हामी डिस्कस गर्छौँ होला। अब यसो तिमीहरूले फेसबुकबाट लाइभ हेर्न सक्छौ अथवा यसरी नै जुमको आइडी पासवर्ड म पठाइदिन्छु, समय मिल्यो भने जोइन गर्नु। र मैले चाहिँ तिमीहरूलाई एउटा एप्लिकेसनको एक्सेस कोड पनि दिन्छु। त्यो एक्सेस कोड चाहिँ एपमा अपग्रेड भन्ने हुन्छ है, त्यो अपग्रेड भन्ने ठाउँमा गएर त्यो कोड एप्लाई गर्नु र म आजैदेखि नै कुन कुन टपिकहरू तिमीलाई त्यहाँ एपमा हालिदिने, त्यो एपमा चाहिँ तिमीहरूलाई म हालिदिन्छु। र सबैभन्दा पहिला कुरा मलाई चाहिँ अब फेरि सबै कलेजको कुनै टपिक्स अगाडि कुनै टपिक्स पछाडि गइरहेको हुन्छ होइन, त्यसमा चाहिँ के गर्दा बेटर होला, मलाई एउटा सजेसन देऊ त, मैले अहिले सोधिहालेँ। जस्तै रेजिना बहिनी, तिम्रो कति पर्सेन्ट टपिक कभर भइसकेको छ अहिले 11 ग्रेडमा?
त्यस्तो धेरै त कभर भएको छ जस्तो लागेन मलाई।
लाग्दैन है। अनि सुदीपको अथवा सुग्रीमको भन त।
हजुर।
हजुर सर, अब हाम्रो त फिजिक्सको त्यो मेकानिक्सबाट चारवटा भइसकेछ त्यो डाइनामिक्ससम्म।
अँ। अँ।
अनि फेरि त्यो क्वान्टिटी अफ हिट अनि क्वान्टिटी अफ हिट फर यो भइसकेछ त्यो हिटको, हिट एन्ड थर्मोडाइनामिक्सको।
अँ। अँ।
अनि फेरि पछि त्यो एउटा इलेक्ट्रिसिटी वाला भन्ने त्यसको दुईवटा च्याप्टर भइसकेछ।
उम्,
अनि त्यही फिजिक्सबाट त्यही हो। अनि फेरि त्यही बायोलोजीबाट भन्दाखेरि त्यो किङडम प्रोटिस्टा अनि त्यो पुरै किङडम भइसकेछ सर।
उम्।
अनि फेरि त्यो बोटनीको भन्दाखेरि सेल बायोलोजी भइसकेछ। अनि त्यही सेल बायोलोजी पछि के हो, त्यो दुई दुई च्याप्टर त्यस बोटनीको नि भइसकेछ सर।
ठिक छ। जहाँसम्म लाग्छ यही नै टपिकहरू छ तिमीहरूको 11मा हुने टपिकहरू जुन सुरु सुरुमा पढाइ हुन्छ त्यही टपिकलाई नै म हालिदिन्छु है। सो त्यही टपिकहरू।
अँ, केही सर, अब त्यही राखे राम्रो हुन्छ कि र सर, हाम्रो रिभिजन पनि भइहाल्छ।
अँ। हो ल।
हजुर।
ल त्यसरी नै गर्दा ठिक हुन्छ है। रेजिनाको पनि त्यही नै होला, सुदीपको पनि त्यही होला। मैले एकजना भाइसँग चाहिँ इन्टरेक्सन गर्छु।
म र सुग्रीम सेम कलेज हो सर।
हजुर हजुर।
सुग्रीव अरे
सँगै हो, म र सुग्रीम सँगै हो।
अँ, सुग्रीमले भनेको जस्तै हो टपिकहरू।
नाइ के नाइ के सुदीप त मेरै स्कुल मेरो कलेजको हो के सर।
ए तिम्रै हो, ल ठिक छ ठिक छ।
अँ,
ल ल, मैले त्यसमा सुग्रीम तिमीसँग चाहिँ त्यहाँ पर्सनल च्याट गर्छु। तिम्रो कुन कुन टपिकहरू भएको छ मलाई त्यहाँ तिमीले म्यासेज गरेर पठाइदेऊ। फिजिक्समा यो यो टपिक भएको छ दाइ, जुलोजीमा यो यो भएको छ भन, म त्यसैलाई नै रिभिजन जस्तो गरेर भिडियो, क्वाड अनि एमसिक्युजहरू नोट्सहरू सजेस्ट गरिदिन्छु त्यहाँ है। मैले यो भोलिसम्ममा हालिदिन्छु, तर कोड चाहिँ म आज नै तिमीहरूलाई प्रोभाइड गरिदिन्छु है त।
हस् दाइ। हस् दाइ, हस्।
ल, thank you very much, यति नै गरेँ। फेरि हामी इन्ट्रेक्सन गर्दै गर्छौँ ग्रुपमा, म तिमीहरूलाई चाहिँ नोटिसहरू दिँदै गर्छु है त, केही त्यस्तो पऱ्यो भने।
ल हस्, thank you very much दाइ।
ल ल, Thank you, thank you bro, thank you.
for.
ल, गुड नाइट है त सबैले।
ल, सेम टु you.